पनि विरुद्ध गलत समाचारको चाहिँ आक्रमण नहोस्।
समाचार लेखेकै आधारमा पत्रकारहरूले त्यो क्षतिपूर्ति धान्न सक्छन् कि सक्दैनन् अथवा धान्नै नसक्ने क्षतिपूर्तिको माग गरियो भने के हुन्छ भन्ने हिसाबले पनि हामीले त्यो कोणबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ।
भारत लगायत अन्य देशमा भएको मिडिया काउन्सिलको गभर्नेन्सको स्ट्रक्चर पनि हेरेँ। त्यसको प्र्याक्टिसको आधारमा मेरो सिफारिस, मैले प्रस्ताव गरेको सिफारिस समितिमा चाहिँ सभामुखको संयोजकत्वमा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश र नेपाल पत्रकार महासङ्घको अध्यक्ष रहने सिफारिस समितिले रेकमेन्डेसन गरेको आधारमा अध्यक्ष नियुक्त हुनपर्छ। त्यो भयो भने बल्ल इन्डिपेन्डेन्ट एक्जिक्युटिभभन्दा बाहिरको मान्छे, त्यो छायाबाट मुक्त भएको व्यक्ति आउँछ र त्यसले बल्ल भोलि शक्तिलाई, किनभने सबभन्दा बढी प्रश्न गर्न पर्ने त मिडिया नै हो, जवाफदेहिता, राज्यलाई जवाफदेहिता सृजना गर्ने पनि मिडिया नै हो। त्यो ढङ्गले मैले मेरो स्पिरिट चाहिँ त्यहाँ छ।
यो छोटो समयमा बैठकको सूचना पठाउँदा सबैजना उपस्थित पनि हुन सक्नुहुन्न र पुनः अब त्यो विषयवस्तुमा अलिकति अध्ययन गर्नको लागि पनि समय राख्नुपर्छ। उच्च नैतिक चरित्र भनेको के हो भनेर चाहिँ स्पष्टसँग यहाँ लेखिएको छैन। सो यो मिसइन्टरप्रिटेसन गर्ने खालको वर्डहरू चाहिँ सकेसम्म नराख। प्रेस काउन्सिल एउटा मन्त्रालयको विभाग जस्तो नहोस्, यो स्वतन्त्र निकाय हुनुपर्छ जसले हाम्रो मिडियालाई अलि बढी विकास गर्ने हिसाबले आउनुपर्छ।
मिडिया मार्फत समाजमा अनेक खाले समस्याहरू सृजना पनि हुन सक्छ। त्यसलाई चाहिँ हामीले स्वतन्त्र एकदम प्योर एउटा आइएनजिओले पनि पैसा दिन सक्ने बाटो चाहिँ बन्द गरौँ। बरु नेपाल सरकार सदस्य राष्ट्र भएको बहुपक्षीय सङ्गठनहरू जहाँ चाहिँ नेपाल आफै सदस्य हुन्छ, युएन जस्तो मल्टिल्याटरल इन्स्टिट्युसन्सहरू जहाँ नेपाल आफै सदस्य हुन्छ, तेस्रो इन्स्टिट्युसन्सहरूबाट चाहिँ पैसा लिने बाटो होस्।
सञ्चार माध्यमका पाठक, दर्शक, श्रोताको प्रतिनिधित्व हुने गरी एकजना सदस्य भन्ने हालको व्यवस्था रहेको छ भने त्यसमा मैले भौगोलिक, भाषिक तथा विविध समुदायका सञ्चारकर्मीहरूलाई समेत समेटिने गरी कम्तीमा एकजना महिलासहित 3 जना सदस्य बनाइनुपर्छ भनेर मैले यो संशोधन राखेको छु।
धेरै साथीहरूले संशोधन राखिसक्नु भएको छ, मेरो थोरै संशोधन मात्रै छ, सैद्धान्तिक कुरा मात्रै जोडौँ जस्तो लाग्यो मलाई यहाँको अब दफावार पढ्नुभन्दा पनि। एउटा मैले राखेको संशोधन चाहिँ यो सिफारिस समितिमा छ। सिफारिस समिति चाहिँ सकभर यसलाई अलि सरकारको नियन्त्रणबाट अलिकति टाढा, अलि यो स्वायत्त संस्था बनाउने भएको कारणले, यसको इन्डिपेन्डेन्ट अथवा यसले मोनिटरिङ काम गर्नुपर्ने भएको कारणले अध्यक्ष नियुक्ति गर्दाखेरि सरकारकै फुल कन्ट्रोलमा भयो भनेदेखि चाहिँ फेरि राजनीति जता घुम्यो त्यसले नै यो नियमनकारी संस्थालाई पनि घुमाउने भएको कारणले गर्दा यसलाई चाहिँ अलिकति स्वायत्त बनाऊ भन्ने आइडिया म यहाँ राख्न चाहन्छु। र मैले संशोधनमा चाहिँ यो उपदफा 1 बमोजिम काउन्सिलको अध्यक्ष र खण्ड घ र ङ बमोजिमका सदस्य नियुक्तिको लागि मन्त्रालय समक्ष सिफारिस गर्न प्रतिनिधि सभाका सभामुखको संयोजकत्वमा सञ्चार तथा सूचना प्रविधि मन्त्री सदस्य अनि राष्ट्रिय दलबाट एक एकजना प्रतिनिधिहरू रहने गरी सांसद सदस्य र पत्रकार महासङ्घको अध्यक्ष सदस्य रहने गरी कम्तीमा 50% महिला सहभागिता हुने गरी सिफारिस समिति रहनेछ भनेर यसरी बनाऊ, यसलाई अलिकति स्वायत्त बनाऊ, सामान्य सभामुखको पनि भूमिका होस्, हाम्रो सांसदज्यूहरूको पनि भूमिका होस् र अलिकति यसलाई चाहिँ लेजिस्लेटिभ ओभरसाइट पनि दिन सकौँ, त्यो एङ्गल पनि दिन सकौँ भनेर यो संशोधन राखेँ। अर्को मैले अलिकति यहाँ तलमाथि भएर छ नम्बर चाहिँ 20 नम्बरमा यो उजुरी सम्बन्धी छ। मैले चाहिँ नि एउटा उजुरी गर्नको लागि छुट्टै एउटा जाँचबुझ गर्नको लागि एउटा डेस्क बनाइनेछ भन्ने कुराहरू थप गर्न खोजेको छु। यो चाहिँ अलिकति प्रम्प्ट हुनुपर्छ। अहिलेसम्म त अब जे जसरी चलिरहेछ चलिरहेछ, हामीले ऐन लिएर आइसकेपछि कोही पनि विरुद्ध गलत समाचारको चाहिँ आक्रमण नहोस्, कोही पनि विरुद्ध त्यस्तो खालको चाहिँ नपरोस् भन्ने हामी केयरफुल हुनुपर्छ। त्यसको लागि चाहिँ एकदम प्रम्प्ट गर्नको लागि उजुरी जाँचबुझ गर्ने छुट्टै एउटा डेस्क बनाइँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अनि सँगै यो उजुरीलाई चाहिँ नि एकदम प्राप्त भएको केही घन्टाभित्रै अब सम्बोधन गर्ने, मैले त 1 घन्टाभित्र राखिरहेको छु, हामीले त्यो 1 घन्टाभित्र सम्बोधन गर्न सक्ने सिस्टम बनाउन सके एकदमै धेरै जाति हुन्थ्यो, त्यसरी काम गर्न सके। यसलाई चाहिँ अलिकति समय सीमा, त्यो उजुरी प्राप्त भइसकेपछि कति समयभित्र टुङ्ग्याउने भन्ने कुरा पनि डिफाइन गरिदिउँ ताकि त्यो जिम्मेवार संस्थाले चाहिँ नि तुरन्त काम गर्न सकोस्। अनि त्यस्तै मैले 35मा यो नियमन नियम बनाउने अधिकार चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनेकोमा चाहिँ अलिकति समय सीमा तोकौँ भन्ने लाग्छ। हुन त यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले अब आइसकेको छ, त्यसले पनि नियम बनाउँदै गर्दाखेरि चाहिँ 3 महिनाभित्र सकभर 6 महिनाभित्र बनाउनु भन्ने खालको त्यहाँ लिमिटेसन अलरेडी दिइसकेको छ। तर यो संशोधन राख्नुको पछाडिको कारण के हो भने हामीले ऐन बनाउँछौँ तर हाम्रो नियमहरू चाहिँ आउँदै नआउनाले गर्दाखेरि धेरै पेन्डिङ हुने गरेको कारणले यसलाई अकाउन्टेबल बनाऊ र 3 महिनाभित्र भन्ने खालको चाहिँ फ्रेमिङ राखिदिउँ, यसले समय सीमा तोकिदिन्छ, डिफाइन हुन्छ। त्यस्तै 14(2) मा यो अध्यक्ष हुनु भएन भने कसले अध्यक्षता गर्ने अनि कसले बैठक कल गर्ने भन्ने एउटा रहेछ। त्यसमा चाहिँ मैले उपदफा 1 मा जेसुकै कुरा लेखेको भए तापनि अध्यक्षको पद रिक्त भएको वा निलम्बनमा रहेको अवस्थामा दफा 15 बमोजिम अध्यक्ष नियुक्ति नभएसम्मका लागि कार्यवाहक अध्यक्षको रूपमा त्यो 6 जना 6 को उपदफा 1 बमोजिमका सदस्यहरू मध्येबाट ज्येष्ठ सदस्यले अथवा यसमा समितिको आफ्नो स्वायत्तता प्रयोग गरोस्, महिला बनाऊ होइन, यसलाई अलिकति विविधता दिउँ। मैले यहाँ ज्येष्ठ सदस्य भने यहाँहरूले यसलाई अलिकति डाइनामिक बनाउन नै सक्नुहुन्छ, त्यो मेरो यहाँहरूलाई सुझाव छ। अनि अर्को यो 33 को 1 मा यो प्रतिवेदन को समक्ष पेश गर्ने भन्ने छ। अब सरकार समक्ष पेश गर्दा पनि भयो, तर राष्ट्रपति समक्ष पनि अब केही अब स्वायत्त निकायहरूले प्रतिवेदन पेश गर्ने खालको हाम्रो चाहिँ अभ्यास छ। राष्ट्रपतिसम्मै बुझाउँदाखेरि पनि यसले अझै धेरै इन्डिपेन्डेन्ट तरिकाले काम गर्ने अथवा अलि अकाउन्टेबल हुँदै गर्दाखेरि पनि म माथि कुनै पनि पोलिटिकल प्रेसर छैन भन्ने कुरा फिल गर्न पाउँथ्यो कि भन्ने भएर मैले राष्ट्रपति राखिरहेको छु। यद्यपि यहाँहरूले छलफल गर्नुहोस्, मैले समितिमा राखेँ यो संशोधन चाहिँ। यति नै छ मेरो। हस्, धन्यवाद। यहाँहरूले पर्याप्त मात्रामा छलफल गरेर उत्कृष्ट बनाउनु होला। शुभकामना।
चौथो अङ्गको स्वायत्तता र विश्वसनीयता अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यो स्वायत्तताको विषयलाई नै लिएर मेरो एकदम छोटा दुईवटा प्रमुख संशोधनहरू दुईवटा मात्रै हुन्, तर त्यो मूल स्पिरिट चाहिँ त्यो कसरी त्यो मिडिया काउन्सिलको स्वायत्ततालाई संरक्षण गर्न सकिन्छ अथवा गर्नुपर्छ भन्ने स्पिरिटमा मेरो संशोधनहरू मैले राखेको छु। मेरो संशोधन दफा 6 मा जहाँ चाहिँ यो मिडिया काउन्सिलको गठनसँग सम्बन्धित छ, त्यसमा विशेष गरी यो गठनको जुन यो रेकमेन्ड गर्ने विधि छ त्यसमा नै अलि ठुलो परिमार्जन हुनपर्छ भन्ने मेरो संशोधनको मूल मर्म हो। अहिले जुन सिफारिस समिति बनाइएको छ, प्रस्तावित विधेयकमा सिफारिस समितिमा सचिव र मन्त्रालयको सहसचिव र एकजना विज्ञ नियुक्तिको आधारमा हुने भनिएको छ। त्यो त्यसरी हेर्दाखेरि के देखिन्छ भने कार्यपालिकाको अन्तर्गत रहेका कर्मचारीहरूले नै मिडिया काउन्सिलको नेतृत्व गर्ने व्यक्तिलाई छनौट गरेर पठाउने भन्ने बित्तिकै सुरुदेखि नै कार्यपालिका अत्यन्त हावी हुने स्थिति देखिन्छ र त्यसले चाहिँ जुन हामीले राज्यको चौथो अङ्ग भनेर भनेको स्वतन्त्र रूपमा काम गर्न पर्ने मिडिया काउन्सिलले त्यसरी फङ्सन गर्न सक्दैन, त्यो एकदमै धेरै बढी कार्यपालिकाको छायामा रहन सक्छ भन्ने मलाई लागेको हुनाले त्यसलाई एकदमै हस्तक्षेप मुक्त, कार्यपालिकाको शक्तिको हस्तक्षेप मुक्त गर्न पर्छ भन्ने दृष्टिकोणबाट मैले राखेको संशोधनमा चाहिँ यो मैले केही इन्टरनेसनल प्र्याक्टिसेसहरू भारत लगायत अन्य देशमा भएको मिडिया काउन्सिलको गभर्नेन्सको स्ट्रक्चर पनि हेरेँ। त्यसको प्र्याक्टिसको आधारमा मेरो सिफारिस, मैले प्रस्ताव गरेको सिफारिस समितिमा चाहिँ सभामुखको संयोजकत्वमा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश र नेपाल पत्रकार महासङ्घको अध्यक्ष रहने सिफारिस समितिले रेकमेन्डेसन गरेको आधारमा अध्यक्ष नियुक्त हुनपर्छ। त्यो भयो भने बल्ल इन्डिपेन्डेन्ट एक्जिक्युटिभभन्दा बाहिरको मान्छे, त्यो छायाबाट मुक्त भएको व्यक्ति आउँछ र त्यसले बल्ल भोलि शक्तिलाई, किनभने सबभन्दा बढी प्रश्न गर्नुपर्ने त मिडिया नै हो, जवाफदेहिता, राज्यलाई जवाफदेहिता सृजना गर्ने पनि मिडिया नै हो। त्यो ढङ्गले मैले मेरो स्पिरिट चाहिँ त्यहाँ छ।
त्यसपछि अर्को चाहिँ अध्यक्ष गर्ने व्यक्तिको योग्यतामा पनि अहिले प्रस्तावित यो विधेयकमा ब्याचलर्स डिग्री मिनिमम एजुकेसनको क्राइटेरिया राखेको छ, त्यसलाई मैले मास्टर्स गरौँ भन्ने मेरो एउटा प्रस्ताव छ। साथसाथै यो अहिले प्रस्तावित विधेयकमा 15 वर्षको अनुभवसहित सो क्षेत्रमा विशिष्ट योगदान पुर्याएकोमा मैले अलिकति व्याख्या गरेर विशिष्ट पुर्याएको पत्र पत्रिकासँग सम्बन्धित क्षेत्रमा अध्ययन अध्यापन गरी अन्तर्राष्ट्रिय जर्नलमा खोज अनुसन्धानमूलक लेख छपाएको भनेको प्र्याक्टिसनर मात्रै होइन, एकाडेमिसियन्सहरू जसले चाहिँ त्यो विषयमा अध्ययन गर्छन्, अनुसन्धान गर्छन्, रिसर्च गर्छन्, त्यस्तो मान्छेहरू पनि अध्यक्षको रूपमा आउन सक्ने वातावरण सृजना होस् र अलिकति ब्रोडर किसिमको डिपर गहकिलो अध्ययन भएका मान्छेहरूले नेतृत्व गर्न सकुन् भनेर मेरो दफा 7 को गमा त्यो संशोधन छ। अर्को 25 दफा 25मा मेरो संशोधन चाहिँ आर्थिक स्वायत्तता, एउटा चाहिँ गभर्नेन्सबाट इन्स्टिट्युसनल सोभरेन्टी स्वायत्तता आउँछ, अर्को चाहिँ आर्थिक पाटोबाट पनि स्वायत्ततालाई इन्स्योर गर्नुपर्छ भनेर अहिले 25 को 2 को कमा नेपाल सरकारबाट प्राप्त रकम भनेको छ, त्यसलाई अलिकति बाध्यताकारी हिसाबले भाषा लेख्नुपर्छ कि भनेर नेपाल सरकारले काउन्सिलको सञ्चालन गर्न आवश्यक रकम विनियोजन गर्नुपर्ने भनेको त्यो चोइस चाहिँ स्टेटलाई, राज्यलाई चाहिँ चोइस दिनु हुँदैन, किनभने त्यो त फङ्सनल हुनु पर्यो त्यो बडी त। भोलि मलाई चित्त नबुझेको कुरा लेखेको आधारमा कोही मन्त्री अथवा कोही प्रधानमन्त्रीले पैसै दिन्न भन्यो भने त त्यसको इन्डिपेन्डेन्स इन्स्योर भएन नि त। त्यसले गर्दा त्यो चाहिँ एउटा चाहिँ अलिक बाध्यता, पैसा चाहिँ दिनुपर्छ, पैसा नभए चाहिँ संस्था सर्भाइभ गर्न सक्दैन भनेर अलिकति त्यो एउटा राखेको छु। अर्को 2 को गमा अहिले के छ भने कुनै विदेशी सरकार, निकाय र संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकमको व्यवस्था छ। मैले यसलाई त्यति धेरै स्वतन्त्र नछोडौँ, अन्तर्राष्ट्रिय इन्ट्रेस्ट पनि हुन्छ, फेरि मिडिया मार्फत समाजमा अनेक खाले समस्याहरू सृजना पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले स्वतन्त्र एकदम प्योर एउटा आइएनजिओले पनि पैसा दिन सक्ने बाटो चाहिँ बन्द गरौँ। बरु नेपाल सरकार सदस्य राष्ट्र भएको बहुपक्षीय सङ्गठनहरू जहाँ चाहिँ नेपाल आफै सदस्य हुन्छ, युएन जस्तो मल्टिल्याटरल इन्स्टिट्युसन्सहरू जहाँ नेपाल आफै सदस्य हुन्छ, त्यस्तो इन्स्टिट्युसन्सहरूबाट चाहिँ पैसा लिने बाटो होस्। तर जुनसुकै संस्थाबाट पनि पैसा लिँदाखेरि त्यसले त्यस्ता स्वायत्त हुनुपर्ने संस्थाहरूको आर्थिक कारणले पनि स्वायत्तता जान सक्छ भन्ने दृष्टिकोण मैले राखेको छु। र अर्को एउटा यहाँ नभएको सायद अहिलेको प्र्याक्टिसमा पनि छ भन्ने मेरो बुझाइ हो। मिडिया काउन्सिलमा विभिन्न सदस्य हुनेहरूबाट पनि सदस्यताको शुल्क लिन सक्ने प्रावधान भयो भने आफैले पनि अर्थ सङ्कलन गर्न सक्ने व्यवस्था हुन्छ। सायद त्यो अहिले प्र्याक्टिसमा छ जस्तो लाग्छ, त्यो नभएर मैले सदस्यता शुल्कको प्रावधान थपेको छु। धन्यवाद, मेरो यति नै हो।
प्रेस काउन्सिलले पत्रकारिताको विकास, त्यो सँगसँगै पत्रकारिताको संरक्षण र सहजीकरण गर्ने खालको हुनुपर्छ भन्ने हेतुले मैले यो विधेयकमा जम्मा 9वटा संशोधनहरू राखेकी छु। पहिलो संशोधन मैले दफा 3को 1 मा राखेकी छु, जसमा प्रस्तावित विधेयकमा स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासका लागि स्वायत्त नियामक निकायको रूपमा मिडिया काउन्सिलको स्थापना गरिएको छ भनेर उल्लेख गरिएको छ। र त्यसमा मैले चाहिँ स्वतन्त्र, स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासका लागि स्वायत्त नियामक निकायको रूपमा मिडिया काउन्सिलको स्थापना गरिएको छ भनेर संशोधन राखेको छु। मैले यो संशोधन किन पनि राखेँ भने हाम्रो नेपालको संविधानको धारा 17(2) कले के भनेको छ भने नागरिकहरूलाई अभिव्यक्ति स्वतन्त्रताको हक सुनिश्चित गरेको छ र त्यो सँगसँगै धारा 19 ले प्रेस तथा प्रशासन स्वतन्त्रताको ग्यारेन्टी समेत गरेको छ। त्यो मर्मलाई ध्यानमा राख्दै गरेर मैले चाहिँ काउन्सिललाई पनि हामीले एटलिस्ट स्पष्ट रूपमा स्वतन्त्र निकायको रूपमा परिभाषित गर्नको लागि मैले यो संशोधन राखेको हो। र अर्को संशोधन मैले दफा 4को 1 मा संशोधन राखेको छु, जसमा प्रस्तावित विधेयकमा काउन्सिल अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुनेछ भनेर प्रस्तावित विधेयकमा लेखेको छ भने मैले संशोधन राख्दाखेरि अविच्छिन्न उत्तराधिकारीवाला स्वतन्त्र, स्वशासित र सङ्गठित संस्था बन्नुपर्नेछ भनेर संशोधन राखेको छु। ठ्याक्क अघिकै जस्तो हामीले मिडिया काउन्सिल विधेयकमा काम गर्दै गर्दाखेरि स्वतन्त्र भन्ने शब्द चाहिँ हामीले हरेक ठाउँमा राख्नुपर्छ। यो मैले किन पनि संशोधन राखेको भने हामीले पटक पटक भन्ने गर्छौँ, सम्पादकीय स्वतन्त्रता, प्रेस स्वतन्त्रता भनेर भन्ने गर्छौँ र त्यो मर्मलाई पनि हामीले समेट्नु चाहिँ पर्छ भन्ने हेतुले यो पनि राखेको छु। र यो राख्दै गर्दाखेरि के पनि हुन्छ भने काउन्सिललाई अझ स्पष्ट रूपमा हामीले काउन्सिललाई स्वतन्त्र निकायको रूपमा पनि हामीले परिभाषित गर्न चाहिँ अत्यन्त आवश्यक छ जस्तो लागेर मैले यो संशोधन राखेको हो। र अर्को संशोधन मैले दफा 6 को 1 को ङमा संशोधन राखेको छु। यसमा काउन्सिलको गठन हुने भनेर व्यवस्था गरिएको छ। खासमा हुन त मेरो यो काउन्सिलको जसरी गठन हुन्छ भनेर प्रस्तावित विधेयकमा प्रस्ताव गरिएको छ, त्यसमा नै मेरो चाहिँ असमर्थन छ, किनकि जसरी बनाउँछ भनेर पेस गरेको छ त्यो पनि ठिक लागेको छैन मलाई चाहिँ। तर मैले राखेका संशोधनहरू चाहिँ दफा 6 को 1 को ङमा के लेखिएको छ भने सञ्चार माध्यमका पाठक, दर्शक, श्रोताको प्रतिनिधित्व हुने गरी एकजना सदस्य भन्ने हालको व्यवस्था रहेको छ भने त्यसमा मैले भौगोलिक, भाषिक तथा विविध समुदायका सञ्चारकर्मीहरूलाई समेत समेटिने गरी कम्तीमा एकजना महिलासहित 3 जना सदस्य बनाइनुपर्छ भनेर मैले यो संशोधन राखेको छु। यो प्रस्तावित विधेयकमा चाहिँ कस्तो छ भने राख्नको लागि राखेको जस्तो मात्रै पनि देखिन्छ, अलिकति साँच्चीकै प्रतिनिधित्व गर्ने हिसाबले समावेश गर्नुपर्छ भनेर मैले यो संशोधन राखेको छु। र अर्को दफा 6 को 2 मा के छ भने मन्त्रालयका सचिवको संयोजकत्वमा विज्ञ सदस्य र मन्त्रालयका सहसचिव रहने गरी सिफारिस समिति गठन हुने भनिएको छ। यसमा पनि मैले सङ्घीय संसदको सभामुखको संयोजकत्वमा सञ्चार मन्त्री र नेपाल पत्रकार महासङ्घका अध्यक्ष सदस्य रहने गरी तीन सदस्यीय सिफारिस समिति रहने व्यवस्था गर्नुपर्छ भनेर मैले यो संशोधन राखेको छु। अलिकति हामीले नयाँ विधेयकमा काम गर्दैछौँ भने अलिकति नियुक्ति प्रक्रिया चाहिँ पारदर्शी ढङ्गले राख्नुपर्छ भनेर पनि मैले यो संशोधन राखेको हो। र यसो हेर्दाखेरि कस्तो देखिन्छ भने अहिले प्रस्तावित विधेयकमा चाहिँ मन्त्रालयभित्र मात्रै अलि नियुक्ति गर्ने व्यक्तिहरू अलि मन्त्रालयसँग मात्रै लिमिट भएको हो कि जस्तो पनि देखिन्छ। यसलाई फराकिलो बनाउनको लागि पनि मैले यो संशोधन राखेको हो। र यो जसरी प्रस्तावित गरिएको छ त्यसरी नै यदि हामी अगाडि बढ्ने हो भने यो हाम्रो प्रेस काउन्सिल चाहिँ अलिकति मन्त्रालयको एउटा निकाय जस्तो बन्न सक्ने पनि देखिएको छ। त्यो भएर पनि मैले संशोधन राखेको छु। अर्को संशोधन मैले दफा 6 को 7 मा संशोधन राखेको छु, जसमा के लेखिएको छ भने हालको प्रस्तावित विधेयकमा काउन्सिलको अध्यक्ष र सदस्यले नियुक्ति पश्चात 30 दिनभित्र आफू र आफ्नो परिवारका सदस्यहरू संलग्न रहेको पेसा वा व्यवसायको विवरण काउन्सिलमा बुझाउनु पर्नेछ भनेर लेखिएको छ। यसमा चाहिँ मैले यो हुन त यो समितिले यो विषयमा अलि बढी गम्भीर भएर छलफल गरोस् भन्ने मेरो आशा छ। मैले यो व्यवस्था चाहिँ हटाउनुपर्छ भनेर संशोधन राखेको छु। किन पनि भने अब जो व्यक्ति अध्यक्षमा आउँदै हुनुहुन्छ उहाँको सबै कुरा हेर्न चाहिँ ओके, त्यो चाहिँ ठिक छ, तर परिवारका सदस्यहरूसम्म पनि यो बढाउँदै जाने हो भने, दायरा बढाउने हो भने अनावश्यक हस्तक्षेप हुन्छ कि भन्ने किसिमले मैले यो संशोधन राखेको छु। समितिले यो विषयमा अलिक गम्भीर भएर छलफल गरोस्। र अर्को मैले दफा 7 को खमा संशोधन राखेको छु, जसमा काउन्सिलको अध्यक्ष तथा सदस्यको योग्यता निर्धारण गर्दा उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्ने भनेर उल्लेख गरिएको छ, तर त्यो उच्च नैतिक चरित्र भनेको के हो भनेर चाहिँ स्पष्टसँग यहाँ लेखिएको छैन। सो यो मिसइन्टरप्रिटेसन गर्ने खालको वर्डहरू चाहिँ सकेसम्म नराखौँ अथवा फरक किसिमले राखौँ अथवा यस्तो यस्तो भनेर तल व्याख्या गरेर राखौँ भन्नको लागि पनि मैले अर्को एउटा संशोधन राखेको छु। र अर्को भनेको मैले दफा 10 मा एउटा खण्ड थप गर्नको लागि यो पद रिक्त हुने अवस्थामा संशोधन राखेको छु, जसमा चाहिँ ग पछि घ थप गरेर शारीरिक वा मानसिक अस्वस्थताको कारण कार्य सम्पादन गर्न असमर्थन रहेमा पनि स्वतः त्यो दायित्वबाट निस्किने भन्ने हिसाबले मैले अर्को संशोधन पेश गरेको छु, राखेको छु। र अर्को मेरो संशोधन दफा 14 को 3 मा रहेको छ।
जसमा सचिवले बैठकको मिति, समय, स्थान र छलफल हुने विषय सूची सबै सदस्यलाई बैठक बस्ने कम्तीमा 24 घण्टा अघि उपलब्ध गराउनु पर्नेछ भनेर प्रस्ताव गरिएको छ। यसमा चाहिँ मैले समय अवधि अलिकति बढाउनु पर्छ भनेर 2 अथवा 3 दिन भन्नाले 48 घण्टा अथवा 72 घण्टाको समय दिनुपर्छ भनेर संशोधन राखेको छु। यो छोटो समयमा बैठकको सूचना पठाउँदा सबैजना उपस्थित पनि हुन सक्नुहुन्न र पुनः अब त्यो विषयवस्तुमा अलिकति अध्ययन गर्नको लागि पनि समय राख्नुपर्छ भन्ने हेतुले यो संशोधन राखेको छु। अर्को मेरो संशोधन दफा 22 मा रहेको छ, जसमा आचार संहिता विपरीत कुनै समाचार वा सूचनाबाट व्यक्तिको मर्यादा वा व्यवसायमा हानि हुँदा व्यक्तिले सञ्चार संस्था, माध्यम वा पत्रकार विरुद्ध क्षतिपूर्तिको दावीसहित जिल्ला अदालतमा उजुरी दिन सक्ने प्रावधान रहेको छ। यो प्रावधान हटाउनुपर्छ भनेर मैले चाहिँ संशोधन राखेको छु। यो विषयमा पनि समितिले अझ बढी छलफल गरोस्, किनकि हामीले यो राख्दै गर्दाखेरि, यस्तो व्यवस्था राख्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा समाचार लेखेकै आधारमा पत्रकारहरूले त्यो क्षतिपूर्ति धान्न सक्छन् कि सक्दैनन् अथवा धान्नै नसक्ने क्षतिपूर्तिको माग गरियो भने के हुन्छ भन्ने हिसाबले पनि हामीले त्यो कोणबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ। र मैले देखेको चाहिँ प्रेस काउन्सिल अलिकति मिडियालाई निष्पक्ष, स्वतन्त्र र मर्यादित, त्यसै गरी जवाफदेही बनाउने हिसाबले अलि बढी केन्द्रित भएर हेर्नुपर्छ होला। यो अझ हामी क्षतिपूर्ति अथवा पेनाल्टीतिर बढी केन्द्रित हुनुभन्दा पनि अलि निष्पक्ष कसरी बनाउन सकिन्छ, हाम्रो पत्रकारिता क्षेत्र स्वतन्त्र कसरी बनाउन सकिन्छ, उनीहरूलाई जवाफदेही कसरी बनाउन सकिन्छ र मर्यादित कसरी बनाउन सकिन्छ भन्ने दृष्टिकोणले अलि बढी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले हालेका संशोधन यति नै हुन् र अन्त्यमा म फेरि मन्त्रीज्यूको विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु। प्रेस काउन्सिल एउटा मन्त्रालयको विभाग जस्तो नहोस्, यो स्वतन्त्र निकाय हुनुपर्छ जसले हाम्रो मिडियालाई अलि बढी विकास गर्ने हिसाबले आउनुपर्छ। त्यसको हाम्रो पत्रकारिताको संरक्षण र उनीहरूलाई सहजीकरण गर्ने हिसाबको काउन्सिल बन्नुपर्छ जस्तो लाग्छ। यो एउटा मन्त्रालयको डिपार्टमेन्ट जस्तो चाहिँ बनाउनु हुँदैन जस्तो लाग्छ र मलाई विश्वास छ समितिले यतातर्फ राम्रोसँग काम गर्छ भन्ने कुरा। हस्, धन्यवाद।
विधेयकमा दफा 4 मा रहेको काउन्सिल स्वशासित र सङ्गठित संस्था हुने भन्ने व्यवस्थामा स्वतन्त्र शब्द थप गरिएको रहेछ, तर वास्तविक स्वतन्त्रता शब्दमा मात्र सीमित रहनु हुँदैन। काउन्सिलको अध्यक्ष सरकारद्वारा नियुक्ति गरिने व्यवस्था यथावत राखे हो भने मिडिया काउन्सिल स्वतन्त्र कसरी रहन सक्छ? यदि सरकारकै हातमा अध्यक्ष नियुक्ति गर्ने अधिकार रह्यो भने सरकार परिवर्तन भएसँगै अध्यक्ष पनि परिवर्तन हुने प्रचलन हाम्रो देशमा रहिआएको छ। यस्तो अवस्थामा मिडिया काउन्सिलले निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्ने सुनिश्चितता कसरी प्राप्त गर्न सक्छ? दफा 7 को ख मा रहेको उच्च नैतिक चरित्र भएको भन्ने शब्द हटाउनु पर्ने या त्यसको परिभाषा दिइन पर्ने, किनभने उच्च नैतिक चरित्रको स्पष्ट परिभाषा नदिएको खण्डमा यसको व्याख्या प्रत्येक व्यक्तिले फरक रूपमा गर्न सक्छ। यसले गलत अर्थ लाउने सम्भावना अत्यधिक बढाउने भएकोले यस्तो व्यवस्था हटाउनु पर्ने उपयुक्त हुन्छ। दफा 10 को खण्ड ग मा पछि देखाएको खण्ड घ थपी त्यसपछिको खण्डक्रम मिलाउनु पर्ने। घ शारीरिक र वा मानसिक अवस्थाका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेमा स्वास्थ्य कारण यदि कुनै व्यक्ति आफ्नो काम निर्वाह गर्न असमर्थ हुन्छ भने त्यस्ता अध्यक्ष वा सदस्यलाई सो कार्यबाट उन्मुक्ति दिनु उपयुक्त हुन्छ। यसले गर्दा कार्य सम्पादनमा असर पुर्याउँदैन। दफा 14 को 3 मा कम्तीमा 24 घण्टा अगावै भन्ने शब्दको सट्टामा कम्तीमा 48 घण्टा अगावै राख्ने भन्ने राख्न सकिन्छ। बैठकमा छलफल हुने विषयवस्तुको तयारी निमित्त उचित समय अवधि दिनुपर्छ। दफा 22 को मा रहेको क्षतिपूर्तिको व्यवस्था हटाइनुपर्छ कि पुनर्लेखन गर्नुपर्छ, किनभने यदि पत्रकारहरूले सत्य समाचार सम्प्रेषण गर्दा आर्थिक दबावको सामना गर्नु पर्यो भने उनीहरू स्वतन्त्र रूपमा आफ्नो पेसागत जिम्मेवारी निर्वाह गर्न असमर्थ हुन्छन्। यस्तो अवस्था सिर्जना गर्नु प्रेस स्वतन्त्रतालाई कमजोर बनाउने कानुनी हतियार सरह हुनेछ। जसले पत्रकारहरूलाई दण्डको डर स्वतन्त्र रूपमा समाचार प्रकाशन गर्न नदिए जोखिम उत्पन्न गर्छ। साथै क्षतिपूर्ति पनि 25,000 देखि 10 लाखसम्म अधिकतम अन्तर अधिकतम रहेको छ, जुन आचार संहिता विपरीत गएको छ। कति सजाय हुने भनी ऐनमा स्पष्ट लेखिनुपर्छ। धन्यवाद।